नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो पेओनी वर्ड भन्छ, यसको नाम एकदमै साह्रो है, पेओनी वर्ड भन्छ यसलाई है। र यो चाहिँ झन्डै यो हामीले चाइनिज मनी प्लान्ट भन्छौँ नि है, सेम चाइनिज मनी प्लान्ट जस्तै छ। र यसको नाम चाहिँ अर्को नाम यो डलर प्लान्ट पनि भन्छ है, अनि कतिले चाहिँ कोइन प्लान्ट पनि भन्छ। हेर्नुहोस्, यो कोइनहरू जस्तै छ, डलरहरू जस्तै छ र चाहिँ यसको नाम चाहिँ कोइन प्लान्ट पनि भन्छ अनि डलर प्लान्ट पनि भन्छ है। र यो चाहिँ घरको लागि एकदमै लकी प्लान्ट हो है। र जस्तो मनी प्लान्टहरू हामीले केयर गरेर राख्छौँ है, त्यस्तै खालको यसको पनि त्यसरी नै के अरे यो बर्कत ल्याइदिने प्लान्ट भनेर चाहिँ यसलाई हामीले चिन्छौँ है। र यो चाहिँ सोइलमा पनि हुन्छ अनि यसलाई चाहिँ यसरी छेड नभएको पटमा हाल्नुपर्छ यसलाई है। छेड हामीले सबै पटमा त छेड पार्छौँ है, तर यो प्लान्टलाई चाहिँ छेड पार्नु पर्दैन। पानी चाहिँ यसरी नै यो रहनु दिनुपर्छ है। बेसी पानी भयो भने पनि त्यसलाई फ्याँक्दा हुन्छ है, नभए चाहिँ यसरी पानी हेर्नुहोस् है यो, र यसमा नै जराहरू आउँछ है, यही पानीमै हुन्छ र यही यसमा नै जराहरू हुन्छ। र यसबाट नै हामीले फेरि यो नट देख्नुहुँदैछ, यो नटबाट हामीले कटिङ सार्न सक्छौँ है। र अहिले चाहिँ मैले कटिङ सारेको छुइनँ, अब यसको म कटिङ राख्छु, किनभने यो चाहिँ भर्खर भर्खरै ल्याएको मैले पनि नर्सरीबाट। एकदमै यो राम्रो प्लान्ट अरे है, एकदमै सुन्दर प्लान्ट, यसै त एकदमै सुन्दर देखिन्छ हाम्रो गार्डनलाई यसले हराभरा बनाइदिने खालको प्लान्ट रहेछ है। र अर्को फेरि एकदमै वास्तुको लागि राम्रो प्लान्ट अरे भनेर चाहिँ मैले पनि यहाँ किनेर लिएर आएको है। सानो प्लान्ट थियो है, अहिले चाहिँ निकै अलिक ठुलो भएको छ, हेर्नुहोस् है, ए निकै ठुलो भएको छ प्लान्ट है। र यसरी यसलाई चाहिँ हामीले फेरि माटोमा सार्छु भन्दाखेरि पनि हुन्छ, यसलाई निकालेर हामीले माटोमा सार्दा पनि हुन्छ। र लोकेसन भन्नुपर्दामा यसलाई एकदम डाइरेक्ट घाममा राख्नु हुँदैन, घामबाट चाहिँ अलिकति जहाँ चाहिँ शीतल छ्यालदार हुन्छ त्यस्तो जग्गामा चाहिँ हामीले यसलाई राख्नुपर्छ, एकदमै राम्रो ग्रोथ हुन्छ है यसको। र सोइल भन्नुपर्दामा गार्डन सोइल एक भाग है, अनि माटो यो गार्डन सोइल हामीले एक भाग हाल्यौँ है। अनि कोकोपिट हाल्दा पनि भयो, नभएदेखिको चाहिँ बेसी राम्रो चाहिँ यो सेन्ड यानि बलुवा हाल्दा पनि भयो है। यति मिक्स गरेर चाहिँ मैले यहाँ यो चाहिँ प्लान्ट चाहिँ ग्रो गरेको थिएँ है। र अहिले चाहिँ एकदमै मेरो प्लान्टहरू हेल्दी छ। हजुरहरू पनि यसरी ल्याएर राख्नुहोस्। यसको प्राइस अलिकति बेसी छ होला दाम चाहिँ, मैले किन्दाखेरि चाहिँ झन्डै यसको दाम 250हरू जस्तोमा चाहिँ लिएर आएको। र हजुरहरूले पनि कसैको साथीहरूको घरमा यो प्लान्ट देख्नुभयो भने एउटै प्लान्ट पनि एउटै पत्ता पनि हजुरहरूले यो टिपेर ल्याएर ग्रो गर्नुभएदेखिको एकदमै सजिलोसँगले ग्रो हुने प्लान्ट हो है। र केही गर्नु पर्दैन, खालि यसमा यो पानीमा छोडिदिनुपर्छ, त्यति मात्रै हो। यसलाई माटो हाल्यो भने हाल्यो, हालेन भने त्यति माटोहरू पनि चाहिँदैन। र आजको भिडियो चाहिँ हजुरहरूलाई मैले यो डलर प्लान्ट यानि कोइन प्लान्ट है र चाइनिज प्लान्ट पनि भनेर चिन्ने प्लान्टको चाहिँ भिडियो हजुरहरूमाझ सेयर गरेँ। र हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हजुरहरू स्वस्थ रहनु, सुखी रहनु। Happy gardening.